पुरा क्लाइम्ब गरिरहेको छु। Travel with Nishedh. युट्युबको नाम Travel with Nishedh. Travel with Nishedh. कति हाँस्नु कति हाँस्नु, सिक्किमको उकालो देखेरै मान्छे तर्सिन्छ होला यार। आमामा ल हेर्नुहोस् है, यहाँ चाहिँ क्यामेरा अलिअलि भ्याउँदैन होला होइन। ऊ त्यहाँ माथि कि कस्तो ठाडो छ। यो उकालोमा गाडीलाई तान्न हम्मे हम्मे हुन्छ, म साइकल तानिरहेको छु, त्यो पनि 40-45 किलोको। ब्यागहरू यति भारी छ, अनि उकालो पनि कस्तो ठाडो हो। आमामामा हैट, डल्लै रहेछ नि त हौ साथी, डल्लै उकालो। आमामामा हैट, तान्यो है। हाय इन्ची मोनास्ट्री। कतिको टुरिस्टहरू आउनुहुन्छ त। ओहो, आउनु आउनु दाजु, आउनु आउनु।
भाइ, कहाँ से आया है?
हजुर, म नेपालदेखि आएको दाजु।
ए, नेपालबाट आएको?
हजुर।
हेलो, नेपालको सबै फ्यान्सहरूलाई। उसको त्यो युट्युब च्यानलहरू छ?
हजुर,
ए, कहिले हिँडेको तिमी नेपाल? यसमै आएको?
म यसमै आएको। म नोभेम्बर 9 मा स्टार्ट गरेको मैले, नोभेम्बर 9 मा।
नोभेम्बर 9, 2024को?
24को 15वटा स्टेट घुमेर आएको।
नोभेम्बर 9। आम्मा हो, कताबाट स्टार्ट चाहिँ, एन्ट्री चाहिँ कहाँबाट गर्यो तिमीले?
इन्ट्री युपी ककवा बोर्डर।
युपीबाट? त्यहाँदेखि घुम्दै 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 यहाँ नोभेम्बर भन्दाखेरि चाहिँ
यो मेरो रुट हो। यहाँनिर चाहिँ गोवा र केरला देखाएको छैन, गोवा र केरलामा पनि घुमेर आएको।
यहाँबाट यस्तो आएको?
हजुर,
त्यसो भए यो
अनि टक्क लाएर अब नेपाल आउनु नि त।
नेपाल घुम्नु आउनु मन छ कि, तर के गर्नु अब तिमी जस्तो अब हामी यहीँ बसेर साइकल चलाउन सकेको छैन, तिमी होइन यत्रो घुमेर आएछौ, राम्रो कुरा हो, वेल डन हो, राम्रो, यसरी गर्दै गर्नु।
हजुर। हजुर, हस्, thank you दाजु।
तिम्रो नाम चाहिँ के भन्यो?
निषेध।
ओके।
हस् दाजु, हस्, समय मिलाएर आउनु न नेपाल है।
ल, टेक केयर है। ल ल।
थाक्दैन यसमा?
हजुर, थाक्छ नि यहाँनिरको।
थाक्दैन? थाक्छ है।
मैले अहिलेसम्मको लगभग 15वटा स्टेट घुमेर आयो होइन। 15वटा स्टेटमा सबैभन्दा ठाडो एल्टिट्युडमा भनौँ न, अब मैले ग्याङटकमै चलायो। छाङ्गु लेकतिर चाहिँ हिउँ परिसक्यो है, माथितिर पानी पनि परिरहेको रहेछ, गाडीहरूमा पुरा हिउँ आइरहेको छ कि। अब म चाहिँ भोलि जाँदै थिएँ, अब खतरा चिसो बढ्नेवाला छ होइन, बढ्नेवाला होइन बढिसक्यो भनौँ न, अहिले बढिरहेको छ चिसो चाहिँ। अनि यस्तो ठाडो उकालो छ देख्न सक्नुहुन्छ होइन, त्यो पुरै अपिल हो होइन। यस्तो अपिलहरू मैले धेरै क्लाइम्ब गरिसकेँ अहिले। मेरो स्पिड पनि छैन अहिले, एकदम त्यस्तै 3-4को स्पिड होला होइन, एकदमै कम स्पिडमा चलाइरहेको छु। एकदमै ठाडो उकालो छ अनि भारी पनि छ नि त, मेरो साइकल पनि भारी छ होइन, सामानहरू सबै गरेर माथि जाँदैछु। हाम्रो सुमन श्रेष्ठ दाईलाई भेट्न जाँदैछु म चाहिँ, सुमन श्रेष्ठ दाईको घरमा जाँदैछु। अस्ति हामी भेटेका थियौँ, हिजो भेटेका थियौँ होइन उहाँसँग बाटोतिर, अनि उहाँले इन्भाइट गर्नुभयो, अनि त्यसैले म उहाँको घरतिर जाँदैछु है। अहिले म हजुरहरूलाई देखाइ नै हाल्छु।
त्यहाँ अस्ति सुमन र मसँगै आएको नि।
अस्ति हामी हिजो होइन दाइ, हिजो त हो नि, ए अस्ति पो हो त है, म त हिजो सोचिरहेको थिएँ म चाहिँ।
बाह्र कहाँ हिजो? हिजो कहाँ, अस्ति हौ।
अनि अस्ति हामी भेटेका थियौँ बाटोमा सँगै, अनि दाइहरूले मलाई एकदम हेल्प गर्नुभएको थियो बेलुका। अनि दाईको घर पनि यतैतिर रहेछ ठ्याक्कै, दाइले मलाई देख्नुभयो, म कुदाउँदै थिएँ यो उकालोमा, सकि नसकी तानिरहेको थिएँ।
त्यो सुमनको यो माथि हो।
सुमन दाईको घरमा जाँदैछु अहिले स्पेसल्ली भेट्नलाई।
म फोन गरेर भनिदिन्छु ल, बाटोमै निक्लिन्छ त्यो ल।
ल हस्, ए
यता घुम्दै बाटोमै निस्किन्छ।
बिस्तारै जानु ल।
हस्। हाम्रो दाजु चाहिँ
म पनि रनिङ गर्छु नेसनल।
ल हो नि,
नेसनल रनर हो, एथलेट।
हो, एथलिट।
वाउ,
नेपालको यो छैन, के भन्छ नाम त के हो, मिरा राई।
मिरा राई हजुर।
उहाँ हामीसँग कुदेको दार्जिलिङमा।
ए दार्जिलिङमा।
बिस्तारै जानु, जोगेर जानु ल।
हस्।
ल म्याम, तपाईँको नाम?
हो।
निषेध तेन्जिङ, हजुरको
तेन्जिङ।
सोनम।
सोनम।
म आर्मी हो नि ल।
हजुर आर्मी हो? ओहो, हस्
बिस्तारै जानु ल। त्यस्तो मान्छे पाउँदैन हो त, बिस्तारै जानु। यो माथि 3 माइलमा चेक पोस्ट हुन्छ है।
ऊ पेरा कमान्डोपट्टि हो, ऊ पेरा कमान्डोपट्टि, म स्पोर्ट्सपट्टि।
हजुर। ए हजुर पनि आर्मी नै हो? ओके।
म आर्मी चाहिँ होइन, म
बिस्तारै जानु ल।
ए हजुर
रनर एथलिट
स्पोर्ट्सपट्टि
हजुर, एथलेट हो हजुर।
ल, बिस्तारै जानु।
र राम्रो हो।
हस् हस्।
ल अहिले चाहिँ कहाँ जानुभएको तपाईँ? 2 माइल
आज चाहिँ यहीँ एकजना दाजु हुनुहुन्छ सुमन, यहीँ नजिकै, यहाँदेखि 1 किलोमिटर होला हौ अब।
माथि कहाँनिर?
ए 3 माइलको त्यहीँ हो,
यो माथि होला 2 माइल।
हजुर यहीँ होला सायद।
2 माइलको यही माथिबाट
यही टर्निङ सकेर अझै एउटा टर्निङ छ, त्यहाँ पुग्यो।
त्यहीँबाट पुग्यो ल, बिस्तारै जानु
ल thank you. मेरो
हस्, thank you.
ल। ल
ब्लग पनि छ, मेरो पेम्पा टासी भुटिया।
हजुरको नाम चाहिँ के नि, के छ? पेम्बा तासी
भोटिया,
भुटिया।
भुटिया। हस्
म त यस्तो बनाउँदैन ब्लगहरू, भेटौँ न ल।
तपाईँको ब्लग छ के हो?
छ, ट्राभल विथ निषेध।
ओके,
ल
हस् हस्
फलो गर्छु नि ल।
ल ल ल बिस्तारै जानु ल।
हस्, thank you दाजु। हस्। गाडीहरूमा देख्नु भएको होला हजुरहरूले, पुरै हिउँ छ है, पानी पनि परिसक्यो। हैट, ल है हेर्नु है त, हेर्नु है यहाँ गाडीमा हिउँ हेर्नु है, हिउँ हेर्नु है गाडीमा। हा दाजुको घर आउँदा आउँदै आइपुग्यो, ठ्याक्कै घर पनि आइपुग्यो होइन। अनि पानी पनि ठ्याक्कै पऱ्यो कि, एकदमै ठुलो पानी पऱ्यो। आमा नमस्ते, म चाहिँ नेपालदेखि आएको। अहिले चाहिँ हामी आइसकेका छौँ गणेशटक मन्दिरमा। धेरै माथि छ मन्दिर चाहिँ, एकदमै हाइटमा छ है। अनि मैले चाहिँ साइकल दाइको घरमा राखेको छु। अब चाहिँ ढुक्क भयो, उकालोमा चढ्दा चढ्दा गाह्रो भइसकेको थियो होइन, अब चाहिँ मजा आउने भयो। अहिले चाहिँ हामी स्कुटरमा आएको, अब हामी मन्दिर जाँदैछौँ।
भाइ यो ब्लगहरू सबै मलाई नै ट्याग गर्नु ल युट्युबमा।
हस् दाजु। अनि हाम्रो खै त अर्को दाजु,
आउँदैछ आउँछ के हामी गएर आउनु न अन्त।
ल गणेश टक मन्दिरमा जाँदैछौँ हामीहरू।
खोइ भाइको उयो सब्सक्राइब होइन अहिले आएर भाइको सब्सक्राइबरहरूले चाहिँ मेरो पनि च्यानलमा सब्सक्राइब हानिदिनु है सुमन भनेर है।
हजुर, म दाइको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु नि,
दाइले त भर्खर सुरु गर्दैछ, अब त्यस्तो उयो त छैन,
बिस्तारै हुन्छ नि दाजु, हामी सबै मिलेर जाने हो।
स्टार्टिङ मात्रै हो। अन्त मन्दिर देखाउँ न अलिकति बाटो मन्दिर।
ओके, यहाँनिर छ होइन।
ल मन्दिरमा चाहिँ उयो खोल्ने हो है।
हजुर,
हामी उहाँपट्टि खोल्नुपर्छ हौ।
माथि राख्नुहुन्छ। लाली गुराँस पनि देखियो है। है लाली गुराँस हजुरहरूले के भन्नुहुन्छ यसलाई? गुराँसै भन्नुहुन्छ है।
गुराँसै भन्छ। एउटै हो नि, हामी त नेपाली, तिमी नेपाली।
हजुर हजुर
हामी इन्डियन नेपाली, तिमी नेपाली नेपाली,
हजुर हजुर
तिमी नेपालको नेपाली, हामी इन्डियाको नेपाली।
हजुर। आइयो है गणेश टक मन्दिरमा चाहिँ मजाले अब दर्शन गरेर जानुपर्छ।
पनिर चाहिँ खोइ एउटा खोजिदिनु न अन्त भेट्दैन
अनि यतातिर छ हाम्रो गणेश भगवानको प्रतिमा, देख्न सक्नुहुन्छ हजुरहरूले।
काम गर्दैछु, अर्को महिनासम्म, यो महिनासम्म काम गर्दैछु, अर्को महिना त दुबई हिँडेको म। भिजा आउनु बाँकी छ, पैसाहरू सब बुझाइसकेको।
अनि हाम्रो यतातिर गुरुजी हुनुहुन्छ
राम्रो होस् है। हाम्रो यो सल्यानको भाइ के छ,
निश्चित निश्चित
निषेध, मेरो नाम चाहिँ निषेध दाहाल।
निषेध, ल निषेध दाहालले एकदम राम्रोसँगले यत्रो भारतको यात्रा गरेर 14वटा स्टेट,
हाम्रो बाहुन भाइ आइपुगेछ नि त।
15वटा स्टेट कभर गरेर अब 16मा।
15वटा स्टेट गरेर चाहिँ हाम्रो यो सिक्किममा आउनुभयो र गणेशटक मन्दिरमा आएर उहाँले गणपति मन्दिर पनि देखाउनु भयो र हाम्रो नेपालबाट पनि धेरै भक्तजनहरू आउनुहुँदैछ। हजुरहरू अब यसै युट्युबको माध्यमबाट हजुरहरू आउनुहोस्, सिक्किममा घुम्नुहोस्, सिक्किममा राम्रो छ, सुरक्षा छ। र हाम्रो यता सिक्किमको जुन तल रम्फूमा यसो के पास बनाउनुपर्छ, नागरिकताहरू बोकेर आएर हजुरहरूले पास बनाएर सिक्किममा मजाले घुम्नुहोस्, दार्जिलिङ घुम्नुहोस्, राम्रो छ, रमणीय क्षेत्र छ।
हजुर,
अनि हाम्रो पहिला पहिला धेरै आउनुहुन्न थियो, अहिले त सालमा 2 लाख 3 लाखभन्दा ज्यादा ओभर भइसक्यो नेपाली मान्छे, त्यति ज्यादा आउनुहुन्छ, त्यति मन पराउनु भएको छ।
नेपालीहरू आउनुहुन्छ। हजुर
फेरि हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ र यहाँ भाषा वेशभूषा मिल्ने सबैजना खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ।
होइन
मन्दिरमा चाहिँ नभुलिकन हजुरहरू आएर दर्शन गर्नुहोस्, हनुमान टकमा दर्शन गर्नुहोस् र मन्दिरको लाभ लिनुहोस्।
ए ल ल आइहाल्यो।
ल हाम्रो नेपालबाट निमन्त्रणा गरी र भाइको पनि एकदम उन्नति प्रगतिको कामना गर्दछु। उहाँको सब्सक्राइबहरू बढ्दै जाओस्। यो उसमा यो जुन सामाजिक क्षेत्रमा उहाँले काम गर्नुहुँदैछ अथवा जे जे काम गर्नुहुँदैछ उहाँको पनि जीवन सफलताको कामना।
अब हामी फर्किँदैछौँ, मुनितिर जाँदैछौँ। फोन आइसकेको छ, पानी पनि परिरहेको छ है। अनि लालीगुराँस चाहिँ मैले धेरै समयपछि देखेँ इन्डियामा, पहिलोपटक देख्दैछु इन्डियामा चाहिँ है, सिक्किममा देख्दैछु। त्यो पनि धेरै भक्तजनहरू हुनुहुन्छ, आउनुहुन्छ यहाँ दर्शन गर्नलाई। पुरै पानी परिरहेछ, हुस लागिरहेछ है। अनि एकदमै सुन्दर छ हेर्नुहोस् है साथीहरू, यो जुन बस्तीहरू छ पुरा पहाडमा होइन, मस्तले बसेको बस्तीहरू छ यतातिर पुरै के, एकदमै दामी छ होइन। पुरै हिउँ परिसक्यो गाडीहरूमा, पुरा हिउँ भएर आइरहेको छ। अब म जाने भोलि भनेको, अब त्यसको लागि पर्मिट बनाउनु पर्छ अनि गाडी हायर गर्नै पर्छ, कम्पलसरी छ अरे होइन। अनि गाडीमा जाने हो। अब हेरौँ हेरौँ होइन, जानु त जानु परिहाल्छ। यहाँसम्म आएर पनि गएन भने त यस्तो अवसर समय समयमा आउँदैन। म यो अवसरलाई म गुमाउन पनि चाहदिनँ। अनि त्यही भएर मजाले घुम्ने हो, एक्सप्लोर गर्ने हो सिक्किम। अहिले चाहिँ हामीहरू मस्तले घुमिरहेको छौँ है स्कुटरमा दाजुसँग। अनि अब अहिले हामी कहाँ कुन ठाउँ जाँदैछौँ दाजु?
लासा फल्स, लासा फल्स।
हजुर, लासा फल, लासा फल जाँदैछौँ साथीहरू अहिले हामी स्कुटरमा होइन। एकदम चिसो बढिसक्यो। अनि मैले चाहिँ त्यस्तो एकदम मजाको लुगाहरू चाहिँ लगाएको छैन कि, अनि नर्मलै छ।
थाहा थिएन नि भाइलाई होइन, थाहा थिएन नि यस्तो हुन्छ भनेर होइन।
अब हजुर हजुर तातेन नि कहाँ, यस्तो खतरा चिसो त बढिसक्यो। अब भोलि जानुपर्छ, भोलि पर्सि मस्तले घुम्नुपर्छ हाम्रो दाजुहरूसँग जानुपर्छ ल दाजु। हजुर है, सिक्किममा चाहिँ सबै एकदम नियम एकदम राम्रो छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ यहाँनिर चाहिँ। पछाडि बसेको मान्छेले कम्पलसरी हेलमेट लाउनु जरुरी छ होइन त दाजु?
जरुरी हो।
यदि पछाडि बसेको मान्छेले चाहिँ हेलमेट लगाएन भने चाहिँ फाइन तिर्नुपर्छ, एकदम हेभी फाइन हुन्छ फेरि। त्यही भएर हजुरहरू सिक्किम आउँदै हुनुहुन्छ भने पहिले कुरा बाइकमा मजाले हेलमेट चाहिँ लगाउनु एकदम प्रोफेसनल, एकदम मजाले होइन लाउनै पर्छ होइन।
आफ्नो सेफ्टी हो।
अनि हाम्रो दाजुहरू हुनुहुन्छ यतातिर,